सुपर नानी बाबु।
वाह, मेरो मनपर्ने चरा। बाहिर सुन्छ।
ल हेर, अहिलेसम्म सुतेको छैन तिमीहरू। ल छिटो सुत नानी बाबु।
हुन्छ हजुरआमा।
नमस्ते नानी बाबु।
वाह,
तपाईहरूलाई यो जादुई चिडियाखानामा स्वागत छ।
वाह।
हाम्रो चिडियाखानाको सबभन्दा ठुलो जनावर हात्ती हो। उसको नाम राजकुमारी हो। हात्तीले आफ्नो सुँडले खाना टिपेर खान्छ। नडराउ नानी बाबु, राजकुमारीले तिमीहरूलाई नमस्ते भनेको हो।
नमस्ते राजकुमारी।
यी बाँदरहरू धेरै होसियार हुन्छन्। यिनीहरू हामी मानिसले जस्तै हातले खाना समाउने र खाने गर्छन्। सुन्यौ तिमीहरूले? बाघ गर्जँदैछ।
बाघ?
बाघ एक बलियो र साहसी जनावर हो। यो मांसाहारी जनावर हो। बाघको शरीरमा पहेँलो कालो धर्साहरू हुन्छन्, जसले यसलाई अरू जनावरहरूभन्दा फरक बनाउँछ।
वाउ!
अब म तिमीहरूलाई जङ्गलको राजा देखाउँछु।
जङ्गलको राजा?
सिंहलाई जङ्गलको राजा भनिन्छ। यसको शरीर ठूलो र दाँत नङ धारिलो हुन्छ। सिंह प्राय समूहमा बस्छ, जसलाई झुन्ड भनिन्छ। आऊ नानी बाबु, यो जादुई घोडामा बसेर चिडियाखाना घुम्न जाउँ।
वाउ! वाह, मयूर मेरो मनपर्ने चरा हो।
हो नानी, मयूर हामी सबैको मनपर्ने चरा हो। यसको प्वाख रङ्गीन हुन्छ अनि यही प्वाख फैलाएर नाच्दा मयूर झनै राम्रो देखिन्छ। ल भन त नानी बाबु, हाम्रो देश नेपालको राष्ट्रिय चरा कुन हो?
मलाई थाहा छ, डाँफे हो।
स्याबास बाबु, ऊ हेर त डाँफे। डाँफे हिमाली क्षेत्रका जङ्गलहरूमा पाइन्छ। यसलाई अङ्ग्रेजीमा हिमालयन मोनाल भनिन्छ। यसको सुन्दर रङ्गीन पखेटाहरू हुन्छन्।
धन्यवाद।
तिमीहरूले कछुवा र खरायोको कथा सुनेका छौ?
सुनेका छौँ।
कछुवा एक ढिलो हिँड्ने जनावर हो। यसको शरीर कडा सेलले ढाकेको हुन्छ। यो सेलले कछुवालाई शत्रुहरूबाट बचाउँछ। कछुवा ढिलो छ तर धेरै मेहनती हुन्छ। ऊ कहिले हार मान्दैन। अनि यो चाहिँ खरायो सानो चञ्चले जनावर। खरायोको लामो कान र निकै बलिया खुट्टाहरू हुन्छन्, जसले गर्दा ऊ छिटो छिटो कुद्न र उफ्रिन सक्छ। खरायोले हामीलाई फुर्तिलो र चलाख हुन सिकाउँछ।
ऊ गैंडा!
नानी, यो गैंडा त हो, तर यो प्राय पानीमा बस्ने भएकोले यसलाई जलगैंडा भनिन्छ। यसको शरीर भारी र छाला बाक्लो हुन्छ। यो धेरै समय पानीमै बस्छ र राति घाँस खान बाहिर निस्कन्छ। अनि यो हो जमिनमा बस्ने गैंडा। यो बलियो र ठुलो जनावर हो, जसको नाकमा खाग हुन्छ। गैंडा हाम्रो देश नेपालको एक महत्त्वपूर्ण वन्यजन्तु हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ। अनि यो चाहिँ हाम्रै प्यारी मिठ्ठु। सुगा धेरै चलाख चरा हो। यसको आवाज पनि धेरै सुरिलो हुन्छ। सुगाले मानिसले जस्तै आवाज निकालेर नक्कल गर्न सक्छ। मिठ्ठु, सबैलाई नमस्ते भन त।
नमस्ते नानी बाबु।
नमस्ते मिठ्ठु।
आजलाई यति नै। अर्को पटक फेरि नयाँ नयाँ जनावरसँग भेटघाट गरौँला।
यो जादुई चिडियाखानामा त कति रमाइलो। ये!
ओहो नानी बाबु, तिमीहरू उठ्यौ? Good morning.
Good morning हजुरबुबा।
आज शनिबारको दिन तिमीहरूको हजुरबुवाले तिमीहरूलाई कतै घुमाउने सोच्दै हुनुहुन्छ।
थाहा छ तिमीहरूलाई म कता घुमाउन लाँदैछु?
कता हजुरबुवा?
आज हामी जाँदैछौ चिडियाखाना।